म चाहिँ बनाउँछु, छोड्दिनँ। लाइक सफल आज नहोला भोलि नहोला, भोलि मेरो याद हुनेछ कि मैले यस्तो ठाउँमा यस्तो गरेर ब्लग गरेको थिएँ, यस्तो गरेको थिएँ, त्यो गरेको थिएँ, मेरो मेमोरी रहनेछ। ल मिल्नेछ अगाडि। चाहिँ हिँड्दै आउने क्रममा 7-8 वर्ष अगाडिको जस्ट म हिँडेको यो गरेको याददाश्त ताजा भयो। Hey guys, good morning hello everyone, welcome to my new vlog. सर्वप्रथम त सबैजनालाई नमस्कार, राधे राधे। म चाहिँ सन्चै छु, आशा गर्छु हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। मैले चाहिँ अहिले भ्लग स्टार्ट गर्दैछु आमा चौतारादेखि माथि। म चाहिँ अहिले सामान ल्याउन आएको थिएँ, अब चाहिँ म रुममा जानुपर्ने हुन्छ र क्वार्टरमा गएर खानासाना खानुपर्ने हुन्छ। खानासाना खाएर मिल्ने छु हजुरहरूसँग। म चाहिँ क्वार्टरमा आइसकेको छु, अब चाहिँ खाना खाँदैछु। खानामा के के छ हेर्नु। खानामा दाल, तरकारी र चना छ, टक्क दही छ। अब चाहिँ म खान्छु। म चाहिँ खाएर श्रीनगर झर्नुपर्छ जस्तो सिचुएसन छ आज। सकेसम्म झर्छु होला, झरेपछि हजुरहरूलाई देखाउने नै छु। म चाहिँ श्रीनगर जानलाई रेडी भएर आइसकेको छु। म चाहिँ आज श्रीनगर जानलाई हस्पिटलदेखि मैसेपानीसम्म चाहिँ हिँड्दै जान्छु भनेर सोचिरहेको छु। अहिले चाहिँ म जङ्गलको बाटोबाट टक्क हिँड्दैछु। यहाँदेखि सर्टकट हुन्छ भन्ने सोचेर हिँडिरहेको छु। ल के हुन्छ अगाडितिर। टक्कै बाटो चाहिँ जङ्गलको बाटो मस्त छ, चिसो हावा है। गाडीमा चढ्नुभन्दा चाहिँ हिँड्दै चाहिँ ठिक हो, तर वनमा चाहिँ ठिक हो, बाटोमा चाहिँ गर्मी धेरै हुन्छ, टाटा टुटु गाडीको आवाज त्यस्तै झ्याउ लाग्ने है। त्यही भएर यसो गइदिउँ न, यो बाटो कहिले गएको छैन नि त, त्यही भएर यसो कस्तो रहेछ हेर्दै हिँडिदिउँ भनेर हिँडिरहेको छु। कस्तो हुन्छ बाटो देख्दा त सर्टकट जस्तो मान्छे हिँडिरहेको जस्तो छ, अब बिचमा गएर फेरि भिड आइदिने हो कि के थाहा, हेरौँ। टक्क लगाएर देख्दा चाहिँ यहाँदेखि तल रोड देखिरहेको छ कि, तल टक्क रोड देखिरहेको छ। बाटो यस्तो छ है, भिड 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 भएको बाटो छ। मान्छे चाहिँ यहाँ उयो बाटो चाहिँ हिँड्ने जस्तो छ क्या देख्दा चाहिँ। के छ हेरौँ टक्क लगाएर। हामी हिँड्दै हिँडिदिने हो, हामी हिँड्दै हिँडिदिने हो, बाटोबाट हिँड्ने झ्यान छ कि आँडा टुटु डाँडा टुटु। त्यही भएर यसो आज कुनै कुनै चिजहरू एक्सप्लोर गर्नुपर्छ कि, त्यही भएर एक्सप्लोर गर्दै हिँडौँ भनेर टक्क हिँडिरहेको है। अस्ति सल्यानमा खतरा पानी आएको थियो नि त, पानीले यता वनतिर पनि हल्का उ गरेर रहेछ कि, पुरा पानी आएर है यस्तो भिड जङ्गल खतरा भइरहेछ। टक्क मैसेपानीको गाउँ चाहिँ देख्यो कति छिटो कि। त्यहाँ हस्पिटलबाट गएको चाहिँ 100 रुपियाँ लाग्छ है, अब यहाँदेखि तल झरेपछि चाहिँ 50 रुपियाँ लाग्छ कि, यति धेरै होइन। त्यहाँदेखि माथिदेखि यहीँ तल झरेको चाहिँ 50 रुपियाँ लाग्छ कि। हद हेली गाइज। अझ त त्यो पेट्रोलको भाडा मगाएको चाहिँ धेरै लगेपछि 50को ठाउँमा 70 लाग्ला, तर त्यतिदेखि त्यहाँ आउनलाई 70 रुपियाँ तिर्नुपर्छ कि। त्यतिदेखि त्यहाँदेखि 100 रुपियाँ, अहिले चाहिँ 120 रुपियाँ छ लाग्छ पऱ्यो। 120 रुपियाँ तिर्नलाई कति रुपियाँ बच्छ? 70 80 90 100, 50 रुपियाँ बच्छ नि कमसेकम, धेरै नभए पनि। त्यही भएर यसो पैसा बच्ने भन्नाले पनि अझ एक्सप्लोर गरौँ भनेर आएको। हेरौँ कस्तो छ बाटो चाहिँ सही रहेछ, मान्छे हेरिरहेर हो क्या हो। टक्क यहाँदेखि सिन पनि खत्रै देखिने रहेछ, टक्क मस्त के हेर्दा पनि सिन हेरौँ न, म टक्क यहाँदेखि देखाउँछु कि टक्क भिरालो है, टक्क भिरहरू है, टक्क मस्त भिरहरू, गाउँहरू पनि टक्क देखिने चाहिँ मस्त लगाएर है, टक्क है खत्रै छ। म चाहिँ पहिलोपटक आएको यो बाटो, म त्यति बाटो हिँड्दैन किनकि अब मेरो काम डाइरेक्ट हस्पिटल त श्रीनगर हुन्छ नि त, त्यही भएर म त्यति साह्रो हिँड्दैन। हेर्नु न कस्तो छ भिर पनि सब है, खत्रै छ बाटो चाहिँ सही रहेछ, त्यति अप्ठ्यारो पनि रहेनछ। लाइक गाउँघरमा हिँडिरहेको जस्तो बाटो छ, त्यति अप्ठ्यारो चाहिँ छैन। म चाहिँ आज श्रीनगर सामान ल्याउन जान लागेको। म चाहिँ हप्तामा कमसेकम म्याक्सिमम् हप्तामा एकचोटि चाहिँ जानै पर्छ, कहिले ढिलो भए चाहिँ 8 दिनमा 9 दिनमा त्यसै जानुपर्छ। हप्तामा एकचोटि चाहिँ म झरिरहनु पर्छ कि श्रीनगर। त्यही भएर आज सकेसम्म श्रीनगरको राम्रो राम्रो सिन देखाउने कोसिस गर्नेछु। ए श्रीनगर खलङ्गा, श्रीनगर खलङ्गा हस्पिटलको मात्रै सिन देखाउने भइरहेको छ, किनकि मेरो जबै यस्तो छ कि महिनामा 30 दिन जब गर्नुपर्छ कि, त्यस्तो हो जब भनेको। अनि हप्तामा एकचोटि चाहिँ घर जानुपर्छ, हप्तामा सुरुमा त्यो पनि साँझ घर जान्छु, बिहान आउनुपर्ने हुन्छ। मेरो जब नै यस्तै छ, किनकि मैले खाना पकाउने काम हो नि त, त्यही भएर खाना खाने कामै प्रायः यस्तै नै हुन्छ। किनकि अब एक दिनको लागि अरू कसलाई राखिदिनु के, त्यही भएर राख्नु त्यस्तो ऊ चाहिँ हुँदैन। त्यही भएर चाहिँ मलाई चाहिँ हप्तामा एकचोटि साँझ छुट्टी मिल्छ, खानासाना पकाएर, त्यही पनि खानासाना पकाएर घर जान्छु। अनि घर त्यही हो, एक दिन बसेर भोलि बिहान चाहिँ 7-8 बजेसम्म आइपुग्छु। मेरो काम चाहिँ त्यस्तै छ। यहाँको बाटो चाहिँ ठिकै रहेछ, त्यति अप्ठ्यारो रहेछ, एकदम राम्रो रहेछ। हजुरहरू पनि हस्पिटल आउँदै हुनुहुन्छ भने यो बाटो आउनुलाई, किनकि त्यहाँदेखि यहाँ आएको 50 रुपियाँ त बच्यो नि। चाहिँ हिँड्दै आउने क्रममा 7-8 वर्ष अगाडिको जस्ट म हिँडेको यो गरेको याददाश्त ताजा भयो, किनकि म जहिले नि श्रीनगर जाँदाखेरि जस्ट मेरो श्रीनगरै काम पर्थ्यो, म श्रीनगर काम गर्नु पर्थ्यो। म लाइक पत्रिकामा काम गर्ने कि हरेक चिज होटलहरूमा काम गर्ने, टक्क काम गर्ने क्रममा म चाहिँ हिँड्दै आउँथेँ कि जहिले हिँड्दै आउने बेला चाहिँ यो बाटो आउँथ्यो टक्क, यहाँदेखि गएर चाहिँ ऊ त्यहाँ माथि चाहिँ मेरो घर जाने बाटो पर्छ त्यो ऊ देख्ने ठाउँमा, त्यहाँदेखि चाहिँ म उता गएपछि नजिक पर्छ नि त। त्यही भएर त्यो बेला त्यति अटो सटो पाउँदैन थियो, लाइक अब 5-6 वर्ष होला भयो होला अटो सटो आउनु लाग्यो। त्यो बेला चाहिँ म त्यहाँदेखि जान्थेँ, यहाँदेखि हिँड्दै हिँड्दै यस्तो यस्तो हिँड्दै हिँड्दै म चाहिँ त्यहाँदेखि जान्थेँ। लाइक म आएको बेला टक्क हिँड्दै आएको बेला हजुरहरूलाई सबैलाई भनिदिउँ, म कति भन्नाले सानैदेखि स्ट्रगल गरेको मान्छे हो कि म तपाईँको 2017-18 इङ्ग्लिस डेट 2017-18देखि मिहिनेत गर्दै लागेको। मैले भ्लगर सलग त लाइक 2019-20बाट स्टार्ट गरेको थिएँ होला। त्यति बेला मलाई लास्टै लाज लाग्थ्यो कि अहिले पनि त्यस्तो कन्फिडेन्स चाहिँ आउँदैन, लाइक त्योभन्दा धेरै कन्फिडेन्स आउँथ्यो। पहिला चाहिँ त्यो बेला मैले चाहिँ लाइक बनाउँथेँ तर त्यति साह्रो बनाउँदैन थियो कि इन्डियातिर थिएँ नि त म 2019तिर इन्डियामा गएको थिएँ। त्यो बेला चाहिँ मलाई त्यति आँट आउँदैन थियो, हिन्दी पनि त्यति नआउने, मैले हिन्दी भर्जनमा बनाउँथेँ कि त्यो बेला। अनि त्यो बेला त्यति कन्फिडेन्स आउँदैन थियो। अहिले चाहिँ आउँछ लाइक कन्फिडेन्स, ए मान्छे त यस्तै त हो नि भन्छ, तिमी 2 दिन राम्रो भए पनि नराम्रो भए पनि तिमी 2 दिनसम्म तिमीलाई हेर्ने हो कि, अनि 3 दिनदेखि त्यसले के भन्छ भनेपछि यसको काम हो या यसले जे मन लाग्छ त्यही गर्छ भन्ने सोध्छ कि मान्छेले। त्यही भएर कन्फिडेन्स आफूमा हुनुपर्छ। मलाई चाहिँ लाइक लाग्छ कन्फिडेन्स चाहिँ हुनुपर्छ क्या मान्छे भइसकेपछि, किनकि लाज मानेर यो गरेर त्यो गरेर मान्छे लाज मानेपछि यस्तै हो, लाज भन्ने कुरा यस्तै हो। लाज मान्छेको धेरै बिचमा गएर हल्ला हल्ला गर्न त भएन, म भला गरौँ म या गर्न त भएन। लाइक आफूलाई जहाँ मनपर्छ ती बनाउनुहोस्। म चाहिँ बनाउँछु, छोड्दिनँ। लाइक सफल आज नहोला भोलि नहोला, भोलि मेरो याद हुनेछ कि मैले यस्तो ठाउँमा यस्तो गरेर ब्लग गरेको थिएँ, यस्तो गरेको थिएँ, त्यो गरेको थिएँ, मेरो मेमोरी रहनेछ। ल मिल्नेछ अगाडि। म चाहिँ श्रीनगर बजारमा आइसकेँ। अब चाहिँ सामान ल्याउन जानुपर्ने हुन्छ। आज श्रीनगरको मौसम चाहिँ चकाचक छ। अघि 5 मिनटसम्म घाम लागेको थिएन, अहिले घाम लागिसकेको छ। अब चाहिँ सामान ल्याउन जानुपर्ने हुन्छ। म चाहिँ सबै सामान रेडी गरिसकेर अहिले चाहिँ जाँदैछु शारदा खोलामा रहेको झुलुङ्गे पुलमा। त्यहाँदेखि चाहिँ खतरा नेचरसँग जुडिएको छ, हरेक भ्यूहरू देखिन्छ, देखाउने छु। शारदा खोलामा रहेको झुलुङ्गे पुलमा म चाहिँ आइसकेको छु। यो चाहिँ रहेको छ शारदा खोलामा रहेको झुलुङ्गे पुल। अस्ति एकजनाले कमेन्ट गर्नुभएको थियो शारदा खोलामा त पानी नै छैन भनेर। पानी चाहिँ छ, अस्ति चाहिँ भिडियोमा राम्रोसँग नदेखिएको होला, हेर्न सक्नुहुन्छ पानी चाहिँ छ। यहाँ चाहिँ माछा मार्ने मान्छेहरू टक्क आउनु भएको छ। खेतको हेर्नु सिन पनि खत्रै छ। यहाँ चाहिँ मकै रोपिसक्नु भएको छ। ल चाहिँ मान्छेहरू टक्क आउनुहुन्छ, फोटोसोटो खिच्नुहुन्छ। पानी चाहिँ छ ब्रोदर, तर चाहिँ भिडियोमा राम्रोसँग नदेखेको मात्रै हो, त्यसको साउन्ड मात्रै सुनिएको मात्रै हो। म चाहिँ अहिले आइसकेको छु झुलुङ्गे पुलमा। टक्क चिसो हावा चलिरहेको छ, मस्त छ यहाँ आएर है। यहाँ चाहिँ प्रायः मान्छेहरू बिहान र साँझ आउने गर्नुहुन्छ। म चाहिँ दिउँसो आएको छु। आज चाहिँ त्यस्तो घाम लागेको छैन, भन्दा भन्दै घाम लागिसक्यो, बादल र घामसँगै गरिरहेको छ। आज चाहिँ मस्त छ यहाँको चाहिँ चिसो हावा खाएर है टक्क। हिजो अस्ति पानी आएको थियो, पानी चाहिँ हल्का धुम्लो धुम्लो रहेछ, त्यही हो ल।
When my dancing, I might just fall in love. I know the DJ and I love this song. Me and you and the night feel so young. Every single moment has led up to this one. Whoa, did the stars align?
म चाहिँ शारदा खोलामा रहेको झुलुङ्गे पुलमा एकछिन बसेँ, एकछिन मनोरञ्जन गरेँ। अब चाहिँ म सामान रेडी गरिसकेको छु। अब चाहिँ लगेर हस्पिटल जानुपर्ने हुन्छ। मैले चाहिँ सामान रेडी गरिसकेर अटोमा पनि बसिसकेको छु। आज चाहिँ श्रीनगरको धेरै भ्यू देखाउन पाइनँ। अब चाहिँ के के सामान ल्याएको छु उहीँ हस्पिटल गएर देखाउने छु। मिल्नेछ हस्पिटलमा। मैले चाहिँ सामान ल्याएर आइसकेको छु। ल्याएर बोरामा चाहिँ बोराबाट खोलेर साइड साइडमा राखेको छु। अब चाहिँ यसलाई फ्रिजमा टक्क प्याक गर्नुपर्ने हुन्छ। पुरा देखाउँदा त भिडियो लामो हुन्छ होला, म कुनै कुनै क्लिप देखाउँछु अनि सिनेमेटिक मोडमा चलाइदिन्छु, हेर्नुहोला।
तरकारी पनि मिलायो, यहाँको डाइनिङ टेबलहरू सबै क्लियर गर्यो र फ्लोर पनि क्लियर गर्यो। अब चाहिँ म एकछिन फ्रेस भएर रुम जानुपर्ने हुन्छ। हात खुट्टा धोएर टक्क आएर फ्रेस भएर रुम जानुपर्ने हुन्छ। म चाहिँ खानासाना खुवाएर चुलो भारो गरेर मैले पनि खाएर अहिले चाहिँ फोहोर फालेर आएको। रातिको नजारा चाहिँ एकदम चकाचक छ, टक्क आएर है। यो चाहिँ जिल्ला अस्पतालको रातिको नजारा चकाचक छ, सब सुनसान छ है। यसैको साथमा यो भ्लगलाई यहीँ एन्ड गर्न चाहन्छु। मेरो भ्लग मनपर्छ भने सब्सक्राइब गरिदिनु होला, फेसबुकबाट हेर्दै हुनुहुन्छ फलो गरिदिनु होला। मिल्नेछ अर्को भ्लगमा, तबसम्मको लागि बाई बाई, टेक केयर।